अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। उपेन्द्र यादव अध्यक्ष रहेको जनता समाजवादी पार्टी नेपालका 7 जना सांसदले बहुमत दावी गर्दै नयाँ दल दर्ता या जसपाको अख्तियारी प्राप्तिको मागसहित आइतबार निर्वाचन आयोगमा निवेदन दिएका थिए। सोही निवेदन उप प्रचलित ऐन र कानुनमाथि विश्लेषण गर्दै निर्वाचन आयोगले नयाँ दल दर्ता गरेको छ। राजनीतिक दल सम्बन्धी नियमावली 2074 अनुसार दल दर्ताको निर्णय गरिएको आयोगले जनाएको छ।
नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित सङ्घीय कानुन बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 5 बमोजिम जनता समाजवादी पार्टी, संक्षिप्तमा जनता समाजवादी, अङ्ग्रेजीमा पिपुल्स सोसियलिस्ट पार्टी, संक्षिप्तमा पिपुल्स सोसियलिस्ट नामक राजनीतिक दल दर्ता गरी आयोगको दल दर्ता किताबमा अभिलेखीकरण गर्ने भन्ने चाहिँ एउटा डिसिसन गरेको छ।
आयोगले मान्यता दिएसँगै अशोक राईको नेतृत्वमा नयाँ दल गठन भएको छ। जसपा नेपालका अध्यक्ष एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादव अमेरिका भ्रमणमा रहेकै बेला नेताहरू पार्टी विभाजनका लागि आयोग पुगेका थिए। नयाँ दल दर्ता भएपछि जनता समाजवादी पार्टीका तर्फबाट बोल्दै अध्यक्ष राईले उपेन्द्र यादवको तानाशाही र सत्ता मोह विरुद्ध बिगुल फुकेको बताएका छन्। तर वैकल्पिक गठबन्धन बिउताउनका लागि विभाजनको दिशातर्फ गएको हो भन्ने प्रश्नमा उनले ठोस जवाफ दिएनन्।
महाधिवेशनको आयोजना र परिचालन गर्ने, त्यसका प्रतिनिधिहरू छनौट गर्ने, सदस्यता वितरण गर्ने कुरादेखि नै अलिकति असन्तुष्टि, असहमति, विवादहरू चाहिँ पैदा भए र यो चाहिँ नि अलग हुनुपर्ने तात्कालिक कारणको रूपमा त्यो चिज आएको छ। प्रत्यक्ष चाहिँ जानकारी केही पनि रहेको छैन। कसैले चाहिँ वैकल्पिक सत्ता समीकरणको काम गरिरहेको छ भन्ने तथ्यगत जानकारी मलाई केही पनि छैन।
माओवादी नेतृत्वको सत्ता गठबन्धनलाई भत्काउन उपेन्द्र यादव र माधव नेपालले वैकल्पिक समीकरण निर्माणका लागि लबिङ गरिरहेको चर्चा चलिरहेका बेला जसपा विभाजनलाई विभिन्न कोणबाट विश्लेषण गरिएको छ। जसपा विभाजनले वैकल्पिक सत्ता समीकरण निर्माणमा समेत आँच पुर्याएको छ। आफू बाहिर रहेकै बेला पार्टी विभाजनको परिणाम भोगेका जसपा नेपालका अध्यक्ष यादवले विदेशबाटै संसदीय दलको बैठक डाकेका छन्।